नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 19 गते मंगलबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 5 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। देशको अर्थतन्त्रले लय समातेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत। विधेयक प्रमाणीकरणमा राष्ट्रपतिको विवेकमाथि कानूनी नियन्त्रणको सिफारिस। राप्रपालाई सरकारमा ल्याउन गठबन्धनमा छलफल। काठमाडौँ प्रशासनको बालेन लक्षित विज्ञप्ति। सरकारी कर्मचारीलाई निरुत्साहित पार्ने गरी वक्तव्यबाजी नगर्न निर्देशन। मानवाधिकार आयोगमा एमाले अध्यक्ष ओलीको भ्रमण। मधेस प्रदेशका सांसद अनिरुद्ध सिंह यादव पक्राउ। एमालेको लुम्बिनी अधिवेशन, हरि रिजालको उम्मेदवारी विरुद्ध उजुरी। आज बिहान 7 बजेदेखि मतदान। भारतमा हुने आगामी G20 सम्मेलनमा भाग लिन चिनिया समकक्षी सी नआउने भएपछि अमेरिकी राष्ट्रपति बाइडेन निराश। युक्रेनका रक्षा मन्त्री बर्खास्त। नासाले पठाएका 4 जना अन्तरिक्ष यात्री 6 महिनापछि पृथ्वीमा फर्किए र एसिया कप क्रिकेटमा भारत विरुद्ध नेपालको निडर प्रदर्शन। अब खबरहरू विस्तारमा। नेपाली कंग्रेसका नेता एवं नेपाल सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली अर्थतन्त्रले लय समात्न थालेको बताएका छन्। नेपाली कंग्रेस कास्कीद्वारा हिजो पार्टी कार्यालयमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। विगतमा भूकम्प र कोरोना महामारीले थला परेको अर्थतन्त्रमा केही सकारात्मक सूचक देखा परेको उनले बताए। सरकारले पनि देशको अर्थतन्त्र स्थिर बनाउन हर सम्भव प्रयास गरिरहेको उनको भनाइ छ। देशमा थला परेको पर्यटन व्यवसायले गति लिइरहेको र आगामी दिनमा पर्यटकको संख्या बढ्दै जाने उनको भनाइ छ। विगतमा दक्ष जनशक्ति विदेश जाने अवस्था नभए पनि अहिले युवाहरू विदेश गएर उच्च शिक्षा हासिल गर्ने अवस्थालाई सकारात्मक लिनुपर्ने उनले बताएका छन्। वैदेशिक रोजगारीमा जाने र उनीहरूले कमाएर देशमा रेमिट्यान्स भित्राउने अवसर प्राप्त भएको कुरा पनि सकारात्मक रूपमा लिन उनले आग्रह गरे। पहिलेको शासन व्यवस्था भन्दा अहिलेको शासन व्यवस्था उत्कृष्ट रहेको जनाउँदै अर्थमन्त्री महतले देशमा 68 वर्ष पुगेपछि नागरिकलाई मासिक 4000 भत्ता पाउने व्यवस्था यो सरकारले गरेको दावी गरे। उनले देशमा पहिले भन्दा अहिले धेरै परिवर्तन भए पनि आशातीत परिवर्तन हुन नसकेको स्वीकार गरे। हामीले परिवर्तन त गर्यौं तर जनताको चाहना पूरा भएको छैन। आगामी दिनमा त्यो पनि पूरा गर्न सरकार दृढ रहेको उनले बताए। उनले अहिले देशमा गठबन्धनको सरकार औचित्य र आवश्यकता दुवै भएको समेत टिप्पणी गरे। देशमा राजनीतिक स्थायित्व कायम गर्न र लोकतन्त्रको संस्थागत विकास र संरक्षण गर्न आगामी दिनमा पनि कंग्रेसको विकल्प नभएको उनको भनाइ छ। उनले लोकतन्त्रको लागि कंग्रेसको विकल्प कंग्रेस मात्रै भएको बताए। अरू नयाँ सबै राजनीतिक दलहरू पानीका फोका हुन्। इतिहास भएको र तानाशाहहरूका बीचमा लडेको पार्टी कंग्रेस भएकाले पनि कंग्रेसले नै मात्रै मुलुकको परिवर्तनको काँध थाप्न सक्ने उनले बताए। भातृ संस्था समयमा गठन हुन नसक्नु र पूर्णता नपाउनुमा पार्टीले विभिन्न परिस्थितिले कमी कमजोरी गरेको भए पनि पदाधिकारी तोकिसकेपछि अब कसैले कसैको खुट्टा नतानिकन पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने बेला आएको उनले बताएका छन्। कसैले कसैलाई सिद्ध्याउने खेल खेल्न थालेमा त्यसले कसैलाई गन्तव्यमा नपुर्याउने उनको भनाइ छ। फलानुले मलाई ओडामै सिद्ध्याउँछु भनेर लाग्यो, अब अहिले मैले उसलाई सिद्ध्याइदिन्छु भनेर लाग्ने हो भने आफै सकिने दिन आउँछ उनले भनेका छन्। उनले देशका अधिकार सम्पन्न प्रणालीमाथि नै विभिन्न तरिकाले आक्रमण भइरहेको बताउँदै त्यसमा बढी आक्रमण र विरोध कंग्रेसका कार्यकर्ताबाट नै भएको बताएका छन्। हामी सामाजिक सञ्जालमा आफा आफै झगडा गरिरहेका हुन्छौँ, यसले हाम्रो अवस्था झन खराब हुँदै जान्छ, जसको कारण विरोधीले फाइदा उठाउँछन्, कंग्रेस नेता समेत रहेका अर्थमन्त्री महतले भने। अर्थमन्त्री महतले सोमबार पोखरा पर्यटन परिषद र पोखरा उद्योग वाणिज्य संघले आयोजना गरेका कार्यक्रमलाई समेत सम्बोधन गरेका थिए। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिकलाई सहयोग गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुटवल घर भएका सुमन खरेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुन सहितको 155 किलो ब्रेक प्याड बरामद भएको थियो। प्रकरणको अनुसन्धान गर्ने जिम्मा सीआईबीले पाए यता यसमा हालसम्म 25 जना पक्राउ परिसकेका छन्। अहिले अनुसन्धानका लागि सीआईबीले सुन ल्याइएको हङकङ र सुनको गन्तव्य भारत दुवैमा अनुसन्धान टोली खटाएको छ। हालसम्म सुन प्रकरणमा चिनिया नागरिकको मुख्य भूमिका देखिएको छ। नेपाली पक्षको व्यवस्थापनको काम भने बेल्जियन नागरिक दावा छिरिङले गरेको हुन सक्ने देखिएको सीआईबी स्रोतले बताएको छ। संगठित अपराधको कसुरमा सीआईबीले यसका आरोपीलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउन पाउँछ। हालसम्म यो प्रकरणमा विद्युतीय सिगरेट भेप मार्फत तस्करी भएको 9 किलो सुन पनि जोडिएको छ। 9 किलो सुनका मालिकसँग सम्बन्ध देखिएको आरोपमा प्रहरीले पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल महरालाई पनि पक्राउ गरिसकेको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिएको थियो। लगत्तै नेकपा एमालेका सचेतक महेश बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गरेका थिए। संसदको संख्या गन्दा संसदमा 83 सांसद उपस्थित भएको पुष्टि भयो। गणपूरक संख्याका लागि 69 सांसद आवश्यक रहेको र त्यो संख्या पुगेको भन्दै सभामुखले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरे। सभामुखले विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा कसैले पनि हुन्न भनेनन्। हुन्न भन्ने आवाज नसुनिएको उल्लेख गर्दै सभामुख घिमिरेले प्रस्तुत प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गरे। यसअघि यही भदौ 12 गते बसेको बैठकमा गणपूरक संख्या नपुगेका कारण यो विधेयक अगाडि बढ्न सकेको थिएन। अब यो विधेयकमाथि सांसदहरूले 72 घण्टाभित्र संशोधन प्रस्ताव दर्ता गर्न सक्नेछन्। संसदीय अध्ययन प्रतिवेदनले राष्ट्रपतिको कार्य सम्पादन र विधेयक प्रमाणीकरणको कार्यलाई कानून त स्पष्ट गर्न सिफारिस गरेको छ। हिजो राष्ट्रिय सभामा प्रस्तुत भएको संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 ले राष्ट्रपतिको कार्य सम्पादन सम्बन्धी छुट्टै कानूनको आवश्यकता औल्याएको हो। अध्ययन प्रतिवेदनमा अविलम्ब कानून निर्माण हुनुपर्ने भनी 40वटा विषय सिफारिस गरिएको छ, जसमध्ये एउटा विषय राष्ट्रपतिको कार्य सम्पादनसँग सम्बन्धित रहेको छ, जहाँ भनिएको छ राष्ट्रपतिको कार्य सम्पादन र विधेयक प्रमाणीकरण सम्बन्धी कार्यलाई थप प्रष्ट गर्ने विषय छुट्टै कानूनको आवश्यकता बोध भएको छ। संविधानको धारा भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था छ। संविधानको धारा 61(2) मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। निजले यस संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ भनिएको छ। तर राष्ट्रपतिले गर्ने कार्य सम्बन्धी संघीय कानून बनेको छैन। अध्ययनले संविधानको धारा 61(2) को व्याख्या सहित राष्ट्रपतिको कार्य सम्पादन सम्बन्धी संघीय कानून बनाउन संघीय सरकार र संघीय संसद समक्ष सिफारिस गरेको छ। साथै संघीय संसदले बनाएको कानून राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्रै लागू हुनेछ। तर प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संघीय संसदले दुई पटक पारित गरेर पठाएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेकी थिएनन्। 15 दिने समयसीमा नाघेको धेरै पछि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी ऐन संशोधन विधेयक प्रमाणीकरण गरिदिए। यो विषयमा पनि प्रश्न उठेको छ। यस सम्बन्धमा सर्वोच्च अदालतमा परेको रिट विचाराधीन अवस्थामा रहेको छ। दुईजना राष्ट्रपतिबाट भएका यी दुई कार्यलाई संविधान र कानूनले स्पष्ट व्याख्या गर्न नसकेको निष्कर्षसहित संसदीय अध्ययन प्रतिवेदनले छुट्टै व्याख्याको आवश्यकता औल्याएको हो। संविधानको धारा 113 मा विधेयक प्रमाणीकरण सम्बन्धी व्यवस्था छ। संविधान अनुसार विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ। अर्थ विधेयकका हकमा भने सभामुखले प्रमाणित गर्नुपर्दछ। अर्थ विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना दुवै सदनलाई दिनुपर्ने हुन्छ। संविधान तह अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुनु आवश्यक छ भन्ने लागेमा राष्ट्रपतिले पेश भएको 15 दिनभित्र सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्नेछन्। यही व्यवस्था अनुसार 15 साउन 2079 मा प्रमाणीकरणका लागि पेश भएको नागरिकता सम्बन्धी ऐन संशोधन विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 29 साउन 2079 मा सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी विधेयक प्रस्तुत रूपमा जस्ताको तस्तै वा संशोधनसहित पारित गरी पुनः पेश गर्न सक्ने संवैधानिक व्यवस्था रहेको छ। यसअनुसार संघीय संसदले दोस्रो पटक पारित गरेपछि तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधेयक प्रमाणीकरण गरी प्रमाणीकरणका लागि 20 भदौ 2079 मा पुनः राष्ट्रपति समक्ष पेश गरेका थिए। संविधान तह दोस्रो पटक पारित भएर आएको विधेयक राष्ट्रपतिले प्राप्त भएको 15 दिनभित्र प्रमाणीकरण गरिसक्नु पर्दछ। त्यसरी दोस्रो पटक पारित भएर आउने प्रक्रिया अनुसार पेश भएको विधेयक 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। संविधानको धारा 113(4) मा उल्लेख गरिएको छ। तत्कालीन राष्ट्रपति भण्डारीले यो 15 दिने समय सीमाभित्र नागरिकता विधेयक प्रमाणीकरण गरिनन्। राष्ट्रपति कार्यालयले किन विधेयक प्रमाणीकरण नभएको हो भनेर सार्वजनिक रूपमा पनि बोलेन र संसदलाई पनि जानकारी गराएन। विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यकारी व्यवस्था उल्लङ्घन भए के हुन्छ भन्ने प्रश्नको जवाब संविधान र कानूनमा छैन। त्यसैले यसको व्याख्या सहितको कानूनको आवश्यकता संसदीय अध्ययन प्रतिवेदनले औल्याएको हो। 15 दिने समय सीमा नाघिसकेपछि अर्को राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्न सक्ने कल्पना पनि संविधान र कानूनले गरेको छैन। तर तत्कालीन राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक प्रमाणीकरण गरिदिन सरकारले 12 जेठ 2080 मा राष्ट्रपति समक्ष आग्रह गर्यो। सरकारको आग्रहलाई आधार मानेर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले 17 जेठ 2080 मा नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण गरिदिए। अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण नगरिदिएको विधेयक कार्यकाल सकिएर अर्को राष्ट्रपति आएपछि पनि प्रमाणीकरण हुन सक्ने वा नसक्ने अवस्थाको व्याख्याको आवश्यकता संसदीय अध्ययन समितिले औल्याएको छ र यस सम्बन्धमा अविलम्ब कानून बनाउन संघीय सरकार र संघीय संसद समक्ष सिफारिस गरेको छ। संविधान जारी भएको लामो समयसम्म संविधान अनुकूल कानून बन्न नसकेको गुनासोलाई आधार बनाएर 28 पुस 2079 मा राष्ट्रिय सभा सदस्य विमला राई पौड्यालको नेतृत्वमा अध्ययन उपसमिति गठन भएको थियो। पौड्याल परराष्ट्र मन्त्री भएपछि राष्ट्रिय सभाका अर्का सदस्य अनिता देवकोटाले उपसमितिको नेतृत्व गरेकी थिइन्। उपसमितिले 25 जेठ 2080 मा बुझाएको प्रतिवेदनलाई विधान व्यवस्थापन समितिले 32 जेठ 2080 मा पारित गरेको थियो। सोही प्रतिवेदन सोमबार राष्ट्रिय सभामा प्रस्तुत भएको हो। मधेस प्रदेशका स्वतन्त्र प्रदेश सांसद अनिरुद्ध सिंह यादव पक्राउ परेका छन्। कर्तव्य ज्यान मुद्दामा उनलाई हिजो दिउँसो करिब 3 बजे राजविराज नगरपालिका 7बाट पक्राउ गरेको मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता एसएसपी प्रवीण पोखरेलले जानकारी दिएका छन्। एसपी श्रेष्ठका अनुसार रिता कुमारी चौधरीको जाहेरीले 2068 चैत्र 19 गते सप्तरी जिल्ला अदालतले कर्तव्य ज्यान मुद्दामा गरेको आदेश अनुसार उनलाई पक्राउ गरिएको हो। प्रदेश सांसद यादव सप्तरी क्षेत्र नम्बर 4 खबाट प्रत्यक्ष निर्वाचित रहेका छन्। प्रदेश सांसद यादवलाई पक्राउ गरी सोमबार नै जिल्ला अदालत सप्तरीमा हाजिर गराइएको छ। अदालतको आदेशमा सांसद यादवलाई पक्राउ गरी मुल्तबीमा राखी अनुसन्धान गर्नु भन्ने आदेश दिइएको थियो। 2064 सालमा भएको एउटा हत्याकाण्डमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनी फरारको सूचीमा रहेका थिए। यादवकै निर्देशनमा तत्कालीन खोक्सर प्रवाह गाविस 1 का 32 वर्षीय दिपु भन्ने गोविन्द चौधरीको हत्या गरेको आरोप लागेको थियो। तत्कालीन बोधे वर्षाइन गाविस 4बाट 2064 असार 9 गते अपहरण गरी सोही दिन नेगण्डा गाविस 5 बैरिया टोलमा पुर्याई गोली हानी चौधरीको हत्या भएको थियो। उक्त विषयमा जाहेरी परेपछि यादव फरार भएका थिए। अदालतमा हाजिर हुन म्याद जारी भए पनि हाजिर नभएर कसुर स्वीकार गरेको अदालतले जनाएको छ। मृतककी दिदी धनगढी गाविस 3 की रिता कुमारी चौधरीले जिल्ला प्रहरी कार्यालय सप्तरीमा 2064 असार 14 गते सिंह समेत 9 जनामाथि किटानी जाहेरी दिएकी थिइन्। प्रदेश सांसद यादवलाई अदालतले आज बिहान फेरि 10 बजे हाजिर गराउन भनेको छ। अदालतबाट आज केही आदेश भएन भने भोलि हाजिर गराउनु हिजो साँझ भनिएको हो। हामी उहाँलाई हिरासतमै राखेका छौँ, सप्तरीका प्रहरी प्रवक्ता डीएसपी नरेश कुमार सिंहले भने। तपाई सुन्दै हुनुहुन्छ अब बाँकी खबरहरू। महालेखा परीक्षकको कार्यालयबाट हुने वार्षिक लेखा परीक्षणको काम पहिलो चरणमा 46 जिल्लाबाट सुरु भएको छ। कार्यालयका अनुसार पहिलो चरणमा भदौ र असोज महिनामा यस्तो लेखा परीक्षण गरिने भएको छ। त्यसका लागि 46 जिल्लामा स्थलगत रूपमा टोली परिचालन भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार हिमाली, पहाडी र तराईका यी जिल्लाबाट लेखा परीक्षण आरम्भ गरिएको हो। कार्यालयले स्रोत साधनको प्राप्ति, उपयोग तथा सोबाट प्राप्त उपलब्धिको परीक्षण मूल्याङ्कन गर्ने क्रममा लेखा परीक्षणलाई सघाउ पुग्ने गरी कुनै जानकारी, सूचना, विवरण, प्रमाण वा शिकायत भएमा उपलब्ध गराउन समेत आह्वान गरेको छ। लेखा परीक्षणको टोली वा इमेल र फोन नम्बरका माध्यमबाट यस्तो सूचना दिन सकिने भएको छ। महालेखाले आर्थिक वर्ष 2079-80 को लेखा परीक्षणको काम थालेको हो। उपभोग्य मिति सकिएको खाद्य वस्तुमा पुनः नयाँ मिति राख्ने दुईवटा उत्पादक जरिवानामा परेका छन्। काठमाडौँ भित्री सहर याटखा र याङजामा रहेका दुई फरक फरक उत्पादकले उपभोक्ता हित विपरीतको काम गरेको वाणिज्य विभागले जनाएको छ। आइतबार गरेको अनुगमनमा यार्खा टोलमा रहेको एक उत्पादकले सडेको किसमिस बिक्री गरेको पाइएपछि विभागले उक्त उत्पादकलाई 3 लाख रुपियाँ जरिवाना गरेको हो। यस्तै काठमाडौँको भित्री टोल याङजाको अर्को एक उत्पादकले भने उपभोग्य मिति सकिएको काजुलाई पुनः रिप्याकेजिङ गरी नयाँ मिति राखेर बजारमा पठाएपछि 2 लाख रुपियाँ जरिवाना गरिएको विभागले जनाएको छ। विभागका प्रवक्ता एवं अनुगमन शाखा प्रमुख होमनाथ भट्टराईका अनुसार उपभोक्ता हित विपरीतको काम गरेको पाइएपछि ती फार्महरूलाई जरिवाना गरिएको हो। यस्तै विभागले बिना दर्ता सञ्चालनमा आएको त्रिपुरेश्वरको एक सर्जिकल पसललाई पनि जरिवाना गरेको छ। अनुमति बेगर नै सञ्चालनमा आएर कारोबार गरिरहेको उक्त सर्जिकल पसललाई 1 लाख रुपियाँ जरिवाना गरिएको प्रवक्ता भट्टराईले बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुगेका छन्। आयोगको निमन्त्रणामा पुलचोक स्थित कार्यालय पुगेका ओलीले अभिलेख केन्द्रको अवलोकन भ्रमण गरेको भनिएको छ। ओलीले अवलोकन भ्रमण गरेर देशको मानवाधिकारको अवस्था तथा आयोगले गरेका कार्यहरूका बारेमा आफ्नो धारणा राखेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता सहसचिव टीकाराम पोखरेलका अनुसार अभिलेखालयमा आयोगले स्थापना भए यता गरेका कामहरूको विवरण राखिएको छ। आयोगले द्वन्द्वकालमा कसरी काम गर्यो, कस्तो सिफारिस गरेको थियो लगायतका सबै विवरण राखिएको छ। पोखरेलले भने यो सबै दलका प्रतिनिधिहरूलाई देखाउने योजना छ। सुरुमा अरू दलका नेताहरूसँग पनि पहल गरिए पनि ओलीको पहिले समय नमिलेका कारण सोमबार अवलोकन भ्रमण गराइएको उनले बताए। अभिलेखालयको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले झण्डै एक महिना अघि उद्घाटन गरेको पोखरेलले बताएका छन्। संसदमा भएका जति सबै दललाई बोलाउने हाम्रो तयारी छ। माओवादी महासचिव देव गुरुङलाई पनि बोलाएका थियौं, तर समय मिलेन। उनले भने अरूसँग पनि क्रमशः भेट हुनेछ। सम्भवतः बुधबार नेपाली कंग्रेसको टिम आउने उनले बताएका छन्। मंगलबार भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर देशको मानवाधिकारको स्थितिबारे जानकारी दिने कार्यक्रम रहेको छ। त्यस क्रममा प्रधानमन्त्री प्रचण्डलाई पनि आयोगको अभिलेखालयको अवलोकनका लागि निम्तो दिइने पोखरेलले बताएका छन्। सत्ता गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा सहभागी गराउन संवाद थालेको छ। सत्ता गठबन्धनको बैठकमा राप्रपालाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको हो। गठबन्धनको बैठकमा सहभागी एक नेताले भने गठबन्धन बलियो बनाउने विषयमा छलफल भएको हो। राप्रपालाई कसरी सरकारमा सहभागी गराउन सकिन्छ भनेर छलफल भएको छ। राप्रपालाई सरकारमा सहभागी गराउन गठबन्धन सम्बद्ध सबै दलहरू सकारात्मक रहेको ती नेताको भनाइ छ। संसदीय समिति सभापतिमा भाग पाएको राप्रपा सरकारमा पनि सहभागी हुने तयारी गरेको छ। कोशी प्रदेशको सरकार जोगाउन सत्ता गठबन्धन निरन्तर राप्रपासँग संवादमा छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ, नेता पशुपति शमशेर राणा लगायत गठबन्धनका शीर्ष नेताहरूसँग संवादमा रहेका छन्। राप्रपाका नेताहरूले पनि कंग्रेस र माओवादीका शीर्ष नेतासँग संवाद गरिरहेका छन्। कंग्रेस र माओवादीका नेताहरूसँगको संवादमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सातै प्रदेश र केन्द्रीय सरकारको सहभागिताको सुनिश्चितता खोजेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवासँगको कुराकानीमा लिङ्गदेनले कोशी प्रदेशमा मात्र सत्ता सहकार्य गर्न पार्टीभित्र सजिलो नभएको बताएका छन्। प्रतिनिधि सभामा 14 सांसद रहेको राप्रपाको सातै प्रदेशमा प्रतिनिधित्व रहेको छ। गठबन्धनमा जोडिन लिङ्गदेनले प्रदेश सरकार र समितिको सभापतिमा भाग खोजेको देखिन्छ। सत्ता गठबन्धनले कोशी प्रदेशमा सभामुख र एक मन्त्री दिन राप्रपालाई प्रस्ताव गरेको छ। राप्रपाले गण्डकी र लुम्बिनीमा सरकारमा सहभागिता खोजेको छ भने मधेस, कर्णाली र सुदूरपश्चिममा समिति सभापतिमा दावी छ। अध्यक्ष लिङ्गदेनले गठबन्धनसँग डिल गर्न उपाध्यक्ष तामाङलाई खटाएको देखिन्छ। संघीय संसदको विषयगत समितिको सभापतिका लागि पनि गठबन्धनसँग उपाध्यक्ष तामाङले डिल गरेका छन्। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षबीच भागबण्डा हुँदा राप्रपा संसदीय समितिको सभापतिबाट वञ्चित हुन पुगेको थियो। तर राप्रपा उपाध्यक्ष तामाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति देउवासँगको छलफलपछि एउटा सभापति पाउने अवस्था बन्यो। माओवादीले आफ्नो भागमा परेको पूर्वाधार विकास समितिको सभापति छाडेर राप्रपालाई दिएको थियो। राप्रपाका दीपक बहादुर सिंह समितिको सभापति भएका छन्। समितिको सभापतिका सन्दर्भमा भएको सहमतिमा राप्रपाले कोशी प्रदेशको सभामुख र एक मन्त्री पाउनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले असल मनसायबाट गरिएका सरकारी काम र काममा खटिएका व्यक्तिलाई निरुत्साहित गर्ने गरी वक्तव्यबाजी नगर्न अनुरोध गरेको छ। प्रशासन कार्यालयले हिजो विज्ञप्ति निकालेर प्रचलित कानूनको विरुद्ध हुने गतिविधि नियन्त्रण गर्न स्थानीय प्रशासन प्रतिबद्ध रहेको भन्दै त्यस्तो काममा अवरोध पुग्ने गरी सामाजिक सञ्जाल तथा अन्यत्र जथाभावी नलेख्न आग्रह गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठले निकालेको विज्ञप्तिले प्रसंग उल्लेख नभए पनि पछिल्लो समय चर्चामा रहेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको फेसबुक स्ट्याटसप्रति इंगित गरेको छ। शनिबार राति मेयर शाहकी पत्नी चढेको सरकारी नम्बर प्लेटको गाडी कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेको थियो। चालकसँग सवारी पास नभएकाले अबदेखि बिदाको समयमा गाडी चलाउन पास बोकेर हिँड्नु भन्दै ट्राफिक प्रहरीले छाडिदिएका थिए। श्रीमती चढेको गाडीका चालकलाई सोधपुछ गरेको भन्दै मेयर शाहले सिंहदरबारमा आगो लगाइदिने धम्कीपूर्ण स्ट्याटस सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। बालेनको धम्कीपूर्ण स्ट्याटसको संचार माध्यम र सामाजिक सञ्जालमा आलोचना भएपछि बालेनको सचिवालयले पनि विज्ञप्ति निकालेर जाँचका नाममा सुरक्षाकर्मीबाट अभद्र व्यवहार हुँदै आएको आरोप लगाएको थियो। यस सन्दर्भमा जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति निकालेर कुनै गुनासो भएमा तथ्य प्रमाणसहित सम्बन्धित निकायमा प्रमुख वा गुनासो सुन्ने अधिकारी समक्ष जानकारी दिन र जथाभावी वक्तव्यबाजी नगर्न भनेको हो। विज्ञप्तिमा सार्वजनिक बिदाको दिन सरकारी गाडीको सञ्चालनमा निगरानी र नियन्त्रण स्थानीय प्रशासनको जिम्मेवारी भएको भन्दै यसलाई कडाइका साथ पालना गरिरहेको र अब पनि गराउने उल्लेख गरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। गुल्मीमा चट्याङ लागेर 8 जना विद्यार्थी घाइते भएका छन्। मुसिकोट नगरपालिका 6 मा रहेको कुर्घा निम्न माध्यमिक विद्यालयमा चट्याङ लाग्दा 8 जना विद्यार्थी घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक किरण सापकोटाले बताए। सोमबार दिउँसो पठन पाठन गरिरहेको समयमा चट्याङ परेको थियो। चट्याङ लागेर घाइते मध्ये 4 जनालाई उपचारको लागि पाल्पा पठाइएको प्रहरीले जनाएको छ। घाइते 4 जना स्थानीय स्वास्थ्य संस्थामा उपचारपछि फर्किएका छन्। नेकपा एमालेको लुम्बिनी प्रदेश अध्यक्षमा उम्मेदवारी दिएका हरि रिजालको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको छ। उनको पार्टी सदस्यता लुम्बिनी प्रदेशमा नै नरहेको भन्दै अधिवेशन प्रतिनिधि राजु प्रसाद श्रेष्ठले उजुरी दिएका हुन्। लुम्बिनी प्रदेश कमिटिको अध्यक्ष पदमा उम्मेदवारी दिएका हरिप्रसाद रिजालको लुम्बिनी प्रदेश अन्तर्गत रहेको सदस्यता सूचीमा नाम समावेश नदेखिएको हुँदा पार्टीको यो प्रदेश सदस्य नै नभएको व्यक्ति अधिवेशन प्रतिनिधि हुन र उम्मेद्वार हुन नमिल्ने भएकाले उम्मेद्वार खारेज गरी पाउँ उजुरीमा भनिएको छ। एमालेको लुम्बिनी प्रदेश अध्यक्षमा पाल्पाका राधाकृष्ण कणेल र प्युठानका हरि रिजालले उम्मेदवारी दिएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज गैराती हुने भनिएको मतदान स्थगित भएको छ। रातको समयमा मतदान गराउँदा राम्रो सन्देश नजाने भएकाले तयारी नपुगेको भन्दै मतदान स्थगित गरिएको निर्वाचन समितिले जनाएको छ। निर्वाचन समिति प्रमुख हरिप्रसाद भण्डारीका अनुसार आज बिहान 7 बजेदेखि मतदान सुरु गर्ने गरी हिजो राति स्थगित गरिएको हो। अध्यक्षमा पाल्पाका राधाकृष्ण कणेल र प्युठानका हरि रिजाल उम्मेद्वार छन्। कणेल पक्षले एमाले उपाध्यक्ष विष्णु पौडेलको र रिजाल पक्षले महासचिव शङ्कर पोखरेलको समर्थन रहेको बताउने गरेका छन्। सचिवमा भने लक्ष्मण आचार्य भने निर्विरोध भइसकेका छन्। सचिव बाहेक अध्यक्ष, उपाध्यक्ष र 2 उपसचिव तथा सदस्यहरूमा निर्वाचन हुने भएको छ। भदौ 16 र 17 गतेका लागि तय भएको प्रदेश अधिवेशन 19 गते मात्रै मतदान गर्ने गरी 2 दिन लम्बिएको छ। निर्वाचनले 5 पदाधिकारी सहित 205 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित गर्नेछ। नेपाली कंग्रेसले भदौ 24, 25 र 26 गते मनाउने बीपी साहित्य महोत्सवका लागि सहमहामन्त्री बद्री पाण्डेको संयोजकत्वमा 37 सदस्यीय मूल तयारी समिति गठन गरेको छ। समितिमा कवि तीर्थ श्रेष्ठ, श्रवण मुकारुङ, डाक्टर नवराज लम्साल, डाक्टर रत्नमणि नेपाल, डाक्टर शैलेन्द्र प्रकाश नेपाल, राजेन्द्र पराजुली सदस्य रहेका छन्। त्यस्तै पुष्पा भूषाल, मिन विश्वकर्मा, डाक्टर डिला संग्रौला, योगेन्द्र चौधरी, मधु आचार्य, मदन बहादुर अमात्य, अब्दुल सतार, नयनसिंह महर, राजीव ढुङ्गाना, दिलमान पाखरेन, प्रकाश रसाइली, रङ्गमती साई पनि सदस्य रहेका छन्। त्यस्तै गरी हरिशरण नेपाली, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, नानु बास्तोला, निरपबहादुर बड, विद्यादेवी तिमल्सिना, उर्मिला थपलिया, इन्द्रबहादुर बानिया, दुर्लभ थापा, सबुज बानिया, जितेन्द्र श्रेष्ठ पनि सदस्य रहेका छन्। त्यस्तै सन्ध्या पहाडी, सोजो गाउँले, मनोजमणि आचार्य, डिल्लीराम सुवेदी, प्रकाश लामिछाने, तीर्थबहादुर थापा, गोकुल लिम्बू, परशुराम पोखरेल र प्रताप पौडेल पनि सदस्य रहेका छन्। महोत्सवमा पहिलो दिन बीपीको साहित्य सिर्जना र जीवन दर्शन, दोस्रो दिन मार्क्स गान्धी र बीपीको बारेमा चर्चा गर्ने र तेस्रो दिन बीपीको समाजवादमा शिक्षा कस्तो हुन्थ्यो होला भन्ने बारेमा प्रस्तुति हुने कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। पहिलो दिन कविता साँझ, दोस्रो दिन गजल साँझ र तेस्रो दिन सांगीतिक साँझ, चित्रकला प्रदर्शनी, वृत्तचित्र प्रदर्शनी, हाइज्याक र हाइज्याक फर डेमोक्रेसी, वीर गणेशमान र तीन घुम्तीका वृत्त प्रदर्शनी हुने उनले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै पार्टीका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले नेपालको राजनीतिमा विचारलाई केन्द्रमा राख्ने गरी साहित्य महोत्सव गरेको बताए। उनले राजनीतिमा देखिएको गलत संस्कृतिको अन्त्य र असल संस्कृतिमा सिंगै राजनीतिलाई अभिमुख गराउने उद्देश्यले महोत्सव गर्न लागि बताएका छन्। खबरमा अब विदेशका खबर। चिनिया समकक्षी सी जिनपिङले भारतमा हुने आगामी G20 सम्मेलनमा भाग नलिने निर्णय गरेकोमा अमेरिकी राष्ट्रपति जो बाइडेनले आफू निराश भएको बताएका छन्। यो हप्ता नयाँ दिल्लीमा सुरु हुने सम्मेलनमा सीको स्थानमा प्रधानमन्त्री ली छ्याङले बेइजिङको प्रतिनिधित्व गर्ने अपेक्षा गरिएको छ। म निराश छु, तर म उनीसँग भेट्नेछु, बाइडेनले हिजो पत्रकारहरूसँग भने। यद्यपि उनले सीसँगको भेट कहिले हुन्छ भनेर चाहिँ खुलाएनन्। सी र बाइडेन बीच नोभेम्बरमा सान फ्रान्सिस्कोमा हुने एसिया प्यासिफिक इकोनोमिक कोअपरेसनमा भेट हुन सक्नेछ। पछिल्लो पटक दुई नेताबीच इन्डोनेसियामा आयोजित सम्मेलनमा गत वर्ष भेट भएको थियो। यसअघि राष्ट्रपति सीले भारतमा हुने सम्मेलनमा जाने बताएका थिए, तर गत बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयले सीको भ्रमणबारे पुष्टि गर्न चाहेन। सी निकट स्रोतले भने उनी सम्मेलनमा भाग नलिने बताएको बीबीसीको समाचारमा जनाइएको छ। चीन र भारतबीच पछिल्लो समय सम्बन्ध चिसिएको छ। सीमा विवादबीच बेइजिङले गत हप्ता जारी गरेको नक्सामा अरुणाञ्चल प्रदेश र अस्काई चीनलाई आफ्नो भूभागमा समेटेपछि भारत थप रुष्ट बनेको हो। युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेजनिकोभलाई उनको पदबाट बर्खास्त गरिएको छ। युक्रेनका राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले यस्तो घोषणा गरेका हुन्। सन् 2022 को फेब्रुअरीमा युक्रेनमा रुसले आक्रमण गर्नुअघि नै रेजनिकोभले मन्त्रालय सम्हालेका थिए। युक्रेनको राज्य सम्पत्ति कोषका प्रमुख रुस्तम उमरोभलाई नयाँ रक्षा मन्त्री बनाइने भएको छ। जेलेन्स्कीले यसबारे प्रतिक्रिया दिँदै अब रक्षा मन्त्रालयमा नयाँ दृष्टिकोण आवश्यक भएको बताएका छन्। युक्रेनी मिडियाको अनुमान अनुसार रेजनिकोभलाई बेलायतका लागि युक्रेनको राजदूत बनाउने सम्भावना छ। रेजनिकोभले हालै वरिष्ठ बेलायती मन्त्रीहरूसँग राम्रो सम्बन्ध विकास गरेका थिए। 57 वर्ष रेजनिकोभ युक्रेन युद्ध विरुद्ध विश्वभरि चिनिएका थिए। त्यति बेला उनी युक्रेनको पश्चिमी सहयोगी देशका नेतासँग लगातार छलफलमा लागिरहेका थिए। अमेरिकाको राष्ट्रिय हवाई यातायात तथा अन्तरिक्ष प्रशासन नासाको स्पेस एक्स क्रू 6 का अन्तरिक्ष यात्रीहरू 6 महिनापछि पृथ्वीमा फर्किएका छन्। 4 सदस्यीय टोली हिजो बिहान दक्षिण पूर्वी अमेरिकी राज्य फ्लोरिडाको तटीय क्षेत्रमा सुरक्षित अवतरण गरेको नासाले जनाएको छ। टोलीमा नासाका अन्तरिक्ष यात्री स्टेफन बोबेन र बुडी होबर्ग, युएईका अन्तरिक्ष यात्री सुल्तान अल नियादी र रुसको राष्ट्रिय अन्तरिक्ष निगमका अन्तरिक्ष यात्री आन्द्रे भेद्दाएव रहेका छन्। उनीहरू 6 महिनादेखि आईएसएसमा बसेर काम गरिरहेका थिए। नासाका अनुसार मिसनको क्रममा चालक दलले पृथ्वीको तल्लो कक्षभन्दा बाहिर अन्वेषणका लागि तयारी गर्न र पृथ्वीमा जीवनलाई फाइदा पुर्याउन सयौं प्रयोग र प्रविधि प्रदर्शनहरूमा योगदान पुर्याएका छन्। सराङ्गकोट खबरमा अब खेल प्रसंग। एसिया कप क्रिकेटमा नेपालले हिजो बलियो टोली भारतसँग खेल्दा रिजल्ट अनुमान योग्य थियो। विश्व च्याम्पियन भइसकेको एक दिवसीय क्रिकेटमा 1034 खेल खेलेको भारतलाई नेपालले हराउने अपेक्षा थिएन। अपेक्षा थियो त नेपालले राम्रो विकेट खेलोस्। श्रीलङ्काको पल्लेकेलेमा वर्षाले प्रभावित खेलमा भयो। त्यस्तै खेल भारतले 10 विकेटले जित्यो, मन चाहिँ नेपालले जित्यो। खास गरी मोहम्मद सामी, मोहम्मद सिराज र हार्दिक पाण्डे लगायतका विश्व स्तरका भारतीय बलरहरूलाई नयाँ ब्याट्सम्यानहरूले जसरी सामना गरे त्यो तारिफ योग्य रहेको छ। प्रशिक्षक जगत टमाटा भन्छन्, ब्लड क्लास टिमसँग राम्रो क्रिकेट खेलोस् भन्ने थियो, उनीहरूले त्यही गरे। नेपालले सोचे भन्दा धेरै राम्रो खेल्थ्यो। टस जितेका भारतका कप्तान रोहित शर्माले नेपाललाई ब्याटिङको निम्तो दिए अनि फर्स्ट बलरद्वय मोहम्मद सामी र मोहम्मद सिराजलाई एक अर्को इन्डबाट बलिङ गराए। त्यसका बावजुद नेपालका ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखले राम्रो सुरुवात दिलाए। दुवैले सम्हालिएर ब्याटिङ गरे। पाएको मौकालाई सदुपयोग गर्दै बाउन्ड्री पनि मारे। भारतलाई पहिलो विकेट लिन पावर प्लेको अन्तिम दोस्रो बल कुर्नु परेको थियो। 4-4 ओभर बलिङ गर्दा पनि सामी र सिराजले विकेट लिन नसकेपछि भारतीय कप्तानले नवौं ओभरमा हार्दिक पाण्डेलाई बल थमाएका थिए। उनलाई पनि दुवैले एक एक बाउन्ड्री हाने। 10औं ओभरमा आएका शार्दुल ठाकुरलाई चौथो बलमा कुशलले छक्का हानेका थिए, तर अर्को बलमा विकेट लिए। 25 बलको सामना गरेका कुशलले 3 छक्का र 2 छक्काको मद्दतमा 38 रन बनाए। नेपालको यो राम्रो थालनीमा भारतको 3 क्याच ड्रपले सहयोग गरे पुगेको थियो। पहिलो ओभरको अन्तिम बलमै भुर्तेललाई आउट गर्ने राम्रो अवसर मोहम्मद सामीले सिर्जना गरेका थिए, तर स्लिपमा श्रेयस अय्यरले ड्रप गरेका थिए। लगत्तै दोस्रो ओभरको पहिलो बलमै मोहम्मद सिराजले नेपालका अर्का ओपनर आसिफलाई क्याच आउट गर्ने अवसर सिर्जना गरेका थिए। फेरि क्याच ड्रप भयो। विराट कोहलीले सजिलो बल समात्न सकेनन्। पाँचौं ओभरको दोस्रो बलमा सामीले भुर्तेललाई आउटको अर्को अवसर सिर्जना गरे, तर विकेट किपर ईशान किसानले ड्रप गर्दा बल बाउन्ड्रीमा पुग्यो। अर्को रोचक त आठौं ओभरको पहिलो बलमा अम्पायरले भुर्तेललाई LBW out दिलाएका थिए, तर नेपालले रिभ्यू लियो र थर्ड अम्पायरले विकेटको निर्णय सच्याए। भारतको एकपछि अर्को कमजोर फिल्डिङ अनि रिभ्यूको सही निर्णयको बलमा नेपालले पहिलो विकेटका लागि 65 रनको महत्वपूर्ण साझेदारी गरेको थियो। त्यसपछि नेपालको रनको गति धीमा भयो। आसिफले एउटा इन्ड सम्हाले पनि अर्कोतिर विकेट गइरह्यो। भीम सार्की 7, रोहित कुमार पौडेल 5 र कुशल मल्ल मात्र 2 रनमा आउट भए। जतिबेला नेपालको स्कोर 101/4 थियो, त्यसपछि भने नेपालले केही सम्हालियो। छैटौं नम्बरमा आएका गुलसन झाले आसिफसँग 31 रनको साझेदारी गरे। 88 बलमा अर्धशतक बनाएका आसिफ 30औं ओभरको पाँचौं बलमा आउट भए। उनले सर्वाधिक 58 रन बनाए। थप 12 रन जोड्दा झा पनि व्यक्तिगत 23 रनमा आउट भए। सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले अर्को महत्वपूर्ण साझेदारी गरे। दुवैले सातौं विकेटका लागि 50 रनको महत्वपूर्ण साझेदारी गरेका हुन्। 42औं ओभरको पहिलो बलमा ऐरी 29 रनमा आउट भए। जतिबेला नेपालको स्कोर 194/7 रहेको थियो। त्यसपछि पनि सोमपालले केही ठूला सट खेले। अर्धशतक बनाउन मात्र 2 रन चाहिएको बेला उनी 47.2 ओभरमा आउट भए। 56 बलको सामना गरेका उनले 1 चौका र 2 छक्काको मद्दतमा 48 रन बनाए। त्यो बेलासम्म पनि नेपाल सामु पुरै 50 ओभर खेल्ने अवसर थियो, तर सन्दीप लामिछाने रन आउट भए भने ललित राजवंशी क्लिन बोल्ड भएपछि नेपाल 48.2 ओभरमा 230 रन बनाएर अल आउट भयो। यद्यपि भारत विरुद्ध नेपालले बनाएको यो स्कोर निकै राम्रो भएको बताउँछन् पूर्व कप्तान ज्ञानेन्द्र मल्ल। टप अर्डरले दिलाएको सुरुवातको जगमा नेपालले निकै राम्रो स्कोर बनाएको भन्दै उनी अघि भन्छन्, यदि मिडल अर्डर कोल्याप्स नभएको भए 250 प्लस हुन्थ्यो। यो भनेको प्रतिस्पर्धात्मक स्कोर हुन्थ्यो। जिम्बाब्वेमा भएको विश्वकप छनौटमा अर्को टेस्ट टिम वेस्ट इन्डिज विरुद्ध सर्ट बलमा नेपाली ब्याट्सम्यानहरूले संघर्ष गरेका थिए। एसिया कपको पहिलो खेलमा पाकिस्तानले नेपाल विरुद्ध फरक रणनीति लियो। उसका फास्ट बलरहरूले बललाई स्विङ गराए र नेपाली ब्याट्सम्यानहरूले विकेट गुमाए। तर भारतको स्विङ गराउने र सर्ट बल खेल्ने दुवै रणनीतिमा नेपालले राम्रो जवाफ दिएको छ। सबैभन्दा सुधारिएको पक्ष भनेको नेपाली सर्ट बलमा पनि राम्रो सर्टहरू खेल्यो। पूर्व कप्तान पवन अग्रवाल भन्छन्, हामीले भारतसँग डिफेन्सिभ खेलेनौं, हामीले पाएका सर्टहरू आक्रामक भएर नै खेल्यौं। भारतका लागि मोहम्मद सिराज र रविन्द्र जडेजाले समान 3-3 विकेट लिए भने मोहम्मद शमी, हार्दिक पाण्डे र शार्दुल ठाकुरको नाममा 1-1 विकेट रह्यो। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल देशको मौसममा बंगालको खाडीको उत्तर पश्चिम भागमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा आज चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज भरे राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागको थोरै स्थानहरू तथा देशका बाँकी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। देशको अर्थतन्त्रले लय समातेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। 60 किलो सुन प्रकरणमा थप एकजना पक्राउ।
केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत। विधेयक प्रमाणीकरणमा राष्ट्रपतिको विवेकमाथि कानूनी नियन्त्रणको सिफारिस। राप्रपालाई सरकारमा ल्याउन गठबन्धनमा छलफल। काठमाडौँ प्रशासनको बालेन लक्षित विज्ञप्ति। सरकारी कर्मचारीलाई निरुत्साहित पार्ने गरी वक्तव्यबाजी नगर्न निर्देशन। मानवाधिकार आयोगमा एमाले अध्यक्ष ओलीको भ्रमण। मधेस प्रदेशका सांसद अनिरुद्ध सिंह यादव पक्राउ। एमालेको लुम्बिनी अधिवेशन। हरि रिजालको उम्मेदवारी विरुद्ध उजुरी। आज बिहान 7 बजेदेखि मतदान। कंग्रेसको बीपी साहित्य महोत्सव तयारी समितिमा कविदेखि नेतासम्म खाद्य वस्तुको रिलेबलिङ गर्ने दुई उत्पादकलाई 5 लाख रुपियाँ जरिवाना। गुल्मीमा चट्याङ लागेर 8 जना विद्यार्थी घाइते। भारतमा हुने आगामी G20 सम्मेलनमा भाग लिन चिनिया समकक्षी सी नआउने भएपछि अमेरिकी राष्ट्रपति बाइडेन निराश। युक्रेनका रक्षा मन्त्री बर्खास्त। नासाले पठाएका 4 जना अन्तरिक्ष यात्री 6 महिनापछि पृथ्वीमा फर्किए। एसिया कप क्रिकेटमा भारत विरुद्ध नेपालको निडर प्रदर्शन। र देशभर आंशिकदेखि सामान्य बदली। 3 प्रदेशमा आज भारी वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।